तपाईहरुलाई थाहा छ, 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डमा सयौं संख्यामा रहेको सेनाले राजदरबार र राजारानीलाई सुरक्षा दिइरहेको थियो। तर उसले त्यति ठूलो बर्बर अनि भिआइपीहरूको हत्या आफ्नै आँखा अगाडि देख्यो, तर सेनाले कुनै पनि एक्सन मात्रै लिएन, उसले कुनै पनि स्तरीय प्रतिक्रिया समेत दिएन। यसरी नै 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा पनि आन्दोलनकारीहरूले काठमाडौँ लगायत देशका प्रमुख स्थानहरूको हरेक चौकीहरू जलाउन अनि तोडफोड गर्न थालेपछि कोही प्रहरीहरू ज्यान जोगाउन हात हतियार सहित आत्मसमर्पण गरे भने कोही प्रहरीहरू भागे। कतिपयलाई त आन्दोलनकारीहरूले लखेटी लखेटी पिटे, केहीको त ज्यान समेत गुमेको भिडियोहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट छन्। त्यति बेला आन्दोलनकारीहरूले नेताका घरहरू जलाए, प्रहरीका चौकी पनि जलाए। जबकि ऐतिहासिक अनि सांस्कृतिक रूपमा पनि महत्त्वपूर्ण सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको निवास, चन्द्रागिरी केबल कार, लैनचौरको एनसेल टावर, देशकै ठूलो व्यापारिक सञ्जाल भाटभटेनी जलाउँदा समेत नेपाली सेना रमिता हेरेर बसे। अरू त अरू सिंहदरबार जलिरहँदा समेत सिंहदरबारबाट ठिक 800 मिटर अगाडि रहेको भद्रकाली स्थित नेपाली सेना मूकदर्शक बनेर बसेको थियो। यसरी सङ्घीय राजधानी स्थित आफ्नै परमाधिपति राष्ट्रपतिको निवास तथा कार्यालय, प्रशासनीय मुख्यालय सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जोगाउन सुरक्षाकर्मी विफल हुँदा प्रश्नहरू उठेका छन्। सेना नै तैनात रहने भवनको समेत सुरक्षा गर्न नसक्दा अहिले सम्पूर्ण सुरक्षा जिम्मेवारीको नेतृत्व गरिरहेको नेपाली सेनाको भूमिकालाई लिएर विभिन्न विश्लेषणहरू भइरहेका छन्। अराजकतामा समेत सेना मूकदर्शक भएको भन्दै कैयौंले तीव्र आलोचना पनि गरिरहेका छन्। नेपाल प्रहरीका भूतपूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र बहादुर सिंहले पनि सिंहदरबार र राष्ट्रपति कार्यालय जस्ता पुरातात्विक महत्त्वका संरचना पनि सुरक्षित हुन नसक्नु दुःखद भएको बताए। सेनाको सुरक्षा जिम्मेवारी रहेको ठाउँमा पनि आगलागी भएका छन्। सिंह भन्छन्, सुरक्षाकर्मीले जोगाउन सकेनन्, सबैजना मूकदर्शक भइदिए, अचम्म भयो, के भन्ने हामी सबै जिल्ल परेका छौँ। उनका अनुसार गोली चलाउनु बाहेक पनि आगजनी रोक्ने रणनीतिहरू अपनाउन सकिन्थ्यो। त्यस्ता घटना हुन लाग्दा खबरहरू सञ्चार गरिनु पर्थ्यो, केही त हुन सक्थ्यो। सिंहले भने, यस्तो अवस्थामा पनि आउन सक्छ, यो त बुहारी मरी भन्दा पनि रोग र काल पल्क्यो भन्ने खालको गम्भीर कुरा हो। नेपाली सेनाका पूर्व उपरथी विनोद बस्नेतले भने सेनाको भूमिकालाई लिएर प्रश्न उठाउनुको पछाडि षड्यन्त्र देखेका छन्। जारी राजनीतिक परिवर्तनको चरणलाई प्रभावित तुल्याउने उद्देश्यले षड्यन्त्रपूर्वक प्रचारवादी भइरहेको छ। बस्नेत भन्छन्, यो विषय नकोट्याउँदा राष्ट्रको हित हुन्छ। उनका भनाइमा त्यसमा थप कारण छन्। ती निकायको सुरक्षाको अग्रभागमा सशस्त्र र नेपाल प्रहरी हुन्छन्, तर दुवै सुरक्षा अङ्ग त्यति बेलासम्म करिब करिब निष्प्रभावी भइसकेको भन्दै उनले एकैपटक सेनाले गोली चलाउन सक्ने अवस्था नरहेको बताए। उनी भन्छन्, राजीनामा दिनुअघि प्रधानमन्त्रीले सुरक्षा परिषदको बैठक गरेर सेना परिचालनको निर्णय नगर्नु, त्यसपछि पनि वैधानिकताको निम्ति राजनीतिक निर्णयमा ढिलाइ हुनु पनि कारण हुन्। उनी प्रश्न गर्छन्, नत्र प्रधान सेनापतिले मंगलबार साँझ 5 बजे गर्ने भनिएको सम्बोधन किन 9 बजे आयो? किन सेनाले राति 10 बजेपछि मात्र सुरक्षा हातमा लियो? राष्ट्रपतिको अनुमति लगायतको प्रक्रिया पूरा गर्दा समय लागेको हुन सक्ने उनको संकेत थियो। तर सेनाले सुरक्षाको जिम्मेवारी लिएको सिंहदरबार र आफ्नै परमाधिपतिको कार्यालय जोगाउन कुनै प्रक्रिया वा राजनीतिक निर्णय पर्खिनु नपर्ने कतिपयको तर्क छ। सैनिक मुख्यालय स्रोतका अनुसार दुवै प्रहरी संगठनले मानिसहरूलाई नरोकेपछि सेना सिंहदरबार स्थित डेटा सेन्टर जोगाउन केन्द्रित भएको थियो। उक्त स्रोतका अनुसार सेनाले पनि गोली चलाएको भए रातिदेखि देशभर नियन्त्रणमा आएको सुरक्षा अवस्था भयावह हुन सक्ने आकलन थियो। पूर्व उपरथी बस्नेतको मत पनि मिल्दोजुल्दो छ। आजसम्म आइपुग्दा समाज कसरी अनुशासित भएको छ? भित्र छिरेको प्रदर्शनकारीमाथि सेनाले गोली चलाएको भए यो अवस्था हुन सक्थ्यो कि सक्थेन?
त्यसले राष्ट्रलाई के नोक्सानी पार्थ्यो भन्ने कुरा पनि मूल्याङ्कन गर्नुपर्छ। उनले देशको अन्तिम शक्तिको रूपमा रहेको सेनाले समग्र अवस्था हेर्नुपर्ने बताए। प्रहरीको गोली लागेर जेनजी पुस्ताका युवाहरू मारिएको घटना अन्तर्राष्ट्रियकरण हुन सक्ने उनको अनुमान छ। सेनाले पनि गोली हानेर मानिसहरू ढालेर सत्ता हातमा लिनुपर्ने अवस्था आउँदा के हुन्थ्यो, बस्नेतको भनाइ छ। अन्तर्राष्ट्रिय भूमिका कसरी मोडिन्थ्यो, त्यसैले यसलाई राष्ट्रिय सुरक्षा र स्थिरताको पक्षसँग जोडेर पनि हेर्नुपर्ने हुन्छ। भाद्र 24 गतेको एक सामाजिक सञ्जालमा देखिएको भिडियोमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरबाट एक युवा लगभग 2 फिटको खुकुरी नचाउँदै दादागिरी शैलीमा लिएर घरको कम्पाउन्ड हुँदै सेनाको छेउबाट मनपरी बोल्दै हिँडिरहेको छ। जहाँ सेनाको एक समूह बसिरहेको छ, उसले केही भन्दैन, केही गर्दैन। यस्ता उदाहरणहरू हेर्ने हो भने धेरै पाउन सकिन्छ। तर नेपाली सेनाको नियम, दायित्व र मानवीयता कहाँ छ, कसरी चल्छ, कहाँबाट चल्छ, रहस्यको गर्भमा छ। हुन त अर्को एङ्गलबाट हेर्ने हो भने सेनाको सुझबुझले जेनजी आन्दोलनबाट हुन सक्ने कयौं दुर्घटनाहरू टरेका छन्। 25 गतेदेखि 28 गतेसम्म देशको मुख्य स्थानहरूको सुरक्षा आफ्नो हातमा लिएर देशलाई सम्भावित क्षति र मुठभेडबाट जोगाएको छ। अनि प्रधान सेनापतिको सुझबुझपूर्ण निर्णयले आज देशले पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की पाएको छ। सेनाले चाहेको भए सत्ता आफ्नो हातमा लिन पनि सक्थ्यो, तर उसले आफ्नो धर्म छाडेन।